कपिलवस्तु छेउछेउमा तिनवटा अशोका स्तम्भहरू राख्नुभएको थियो। अरू कोट भन्नाले राजा बस्ने ठाउँ, चारैतिर पर्खालहरू। र यो कपिलवस्तुमा तिनवटा बुद्धहरू जन्मे ठाउँ हो। फर्स्ट बुद्ध जन्मेको यहाँ गोठिया हो भन्ने ठाउँ छ र 8 किलोमिटर पर्छ। त्यहाँ कनको छन्द बुद्ध जन्मेको र सेकेन्ड बुद्ध जन्मेको यहाँ निग्लिया हो भन्ने ठाउँ छ। त्यहाँ निग्लिया हो।
निक्लिया।
त्यहाँ कनक मुनि बुद्ध जन्मेको र शाक्यमुनि बुद्ध जन्मेको लुम्बिनीमा। त्यो जुन कनक मुनि र त्यो जुन कनकको छन्द त्यो बुद्ध छन्, त्यो बुद्धभन्दा अगाडि जाने बुद्धहरू हुन्। त्यही हो तिलौराकोट। त्यसैको कारणबाट भन्छ तिलौराकोट। बनारस तपाईँहरूलाई थाहा छ, त्यहाँ काश्यप मुनि बुद्ध जन्मेको। यो सबै टोटल बुद्धहरू 28वटा छन्। यो सबैभन्दा लास्टमा हाम्रो शाक्यमुनि बुद्ध हुनुहुन्छ। बुद्धभन्दा अगाडि 27वटा बुद्धहरू छन्। अब हेर्नुहोस् त्यहाँ अगाडि Palace and Siddhartha go to India, Anuma River, and Anuma River here India, and Siddhartha time not India, Nepal, and a small, small kingdom, and Siddhartha look like monk, and Siddhartha dress monk, and Siddhartha tell Channa Delvar, you are coming Kapilavastu my father, and a Kanthaka horse and a Channa Delvar. Come back Kapilavastu and Kanthaka horse died outside, and a Kanthaka horse died, and a
Kanthaka भनेको कसको घोडा हो?
Gautam Buddha.
बुद्धको? कहाँ हो त?
घोडा उता मरेको उता अगाडि ठाउँमा।
ल नेपालीमै भन्दै।